अब पर्यटन हामीसँग हाम्रो यो चाहिँ के भने महालक्ष्मी नगरपालिकाको भूगोल त्यसै पनि चाहिँ पर्यटनसँग चाहिँ के भने आच्छा छ।
पर्यटकीय छ।
हामीसँग 2696 मिटर अग्लो पटेक डाँडा, पूर्वकै सबैभन्दा अग्लो होइन पटेक डाँडा पनि छ। 250 मिटर होचो हामीसँग अरुण उपत्यकाको सुरुवात त्यहीँबाट हुन्छ होइन। यस्ता ठाउँहरू छन्। अब हामी त्यसका लागि पटेक डाँडालाई व्यवस्थित गर्दैछौँ। त्यहाँ केही पोखरीहरू, केही मन्दिरहरू बन्दैछन्। ती नजिकै काली पोखरी हामीले बनाएका छौँ। हामीसँग लालीगुराँसको चाहिँ के भने प्रवेशद्वारै महालक्ष्मी नगरपालिका हाम्रो चाहिँ त्यही पटेक एरिया पर्छ होइन। त्यसलाई पनि हामी अलिकति के भने व्यवस्थित गर्दैछौँ। हामीसँग ती ऐतिहासिक धार्मिक स्थलहरू छन्, त्यसलाई पनि व्यवस्थित गर्दैछौँ। त्यहाँ काली त्यो पटेक डाँडासँगै रिलेटेड हामीसँग अर्को सिंहदेवी मन्दिर छ, त्यहाँ जाने सिँढीहरू हामी बनाउँदैछौँ। महालक्ष्मी मन्दिर बनाउँदैछौँ। हामीसँग अर्को चाहिँ के भने झरना, लेकुवा झरना, लक्ष्मी झरना लगायतका थुप्रै झरनाहरू छन्, त्यहाँसम्म जाने बाटाहरू हामी निर्माण गर्दैछौँ। बनझाक्री पार्क भनेर हामीले एउटा चाहिँ के भने महालक्ष्मी नगरपालिकाको वार्ड नम्बर 6 र 7 को बिचमा होइन लगभग 3.5 करोडको हाराहारीमा बनझाक्री पार्क निर्माण भइरहेको छ। त्यस्तै हामीसँग ढुङ्गे बगैँचा छ होइन, थुप्रै गुफाहरू छन्। हामी होमस्टे सञ्चालन गरिरहेका छौँ। भनिसकेपछि हामीसँग त्यसै पनि हामीसँग धर्मदेवी मन्दिर, ऐतिहासिक मन्दिर धर्मदेवी मन्दिर पनि हामीसँगै छ। भनिसकेपछि थुप्रै चिजहरू हामी चाहिँ के भने गर्दैछौँ। अहिले त हामीले के पनि गरेका छौँ भने वार्डका गौरवका योजना भनेर पनि चलाएको छौँ, नगरका गौरवका योजना भनेर पनि चलाएको छौँ। अब यस वर्षबाट टोलका गौरवका योजना भनेर हामी चलाउँदैछौँ। वार्डका गौरवका योजना अन्तर्गत पर्यटनसँग जोडिएर केही संरचनाहरू बन्दैछन् क्या। काहीँ रामसँग रिलेटेड, राम बजार भएको ठाउँमा रामसँग रिलेटेड केही चाहिँ के भने स्ट्याचुहरू बनाउने होइन, गणेशसँग गणेशटार भन्ने ठाउँमा गणेशको चाहिँ के भने होइन मूर्तिहरू बनाउने होइन। अब हामीसँग चाहिँ के भने दाना मतलब यो रुद्राक्ष उत्पादन हुन्छ, रुद्राक्षको चाहिँ रुद्राक्षको दानाको चाहिँ के भने स्ट्याचुहरू बनाउने, यस्ता थुप्रै कामहरूमा पनि हाम्रा साथीभाइहरू संलग्न हुनुहुन्छ।
प्रत्येक क्षेत्र समेट्ने योजना छ।
हामी चाहिँ के भने त्यसरी नगरपालिका पनि अगाडि बढेको छ। सँगै हरित सडक निर्माण गरिसकेपछि होइन त्यहाँ ठाउँ ठाउँमा पार्कहरू निर्माण गर्दै जाने र कसरी हुन्छ हाम्रो क्षेत्रमा बाहिरका चाहिँ के भने पर्यटकहरूलाई भित्र्याउने हाम्रो योजना त्यो छ। र सँग अब यो अहिले 2020 हामी पर्यटन वर्ष पनि मनाउँदैछौँ। हाम्रा चाहिँ के भने थुप्रै ठाउँहरू छन् यो नदेखेको होइन, बाहिर प्रचारमा ल्याउन नसकेको, तर हेर्दा वाह भन्ने थुप्रै चाहिँ के भने त्यस्ता ठाउँहरू छन्। ती ठाउँहरूलाई पनि यसचोटिबाट हामी प्रचार गर्दैछौँ। र यो पर्यटन वर्ष मनाइरहने सन्दर्भमा महालक्ष्मी नगरपालिका कम्तीमा एक दिन दुई दिन होइन बस्ने गरी म देशी विदेशी सबै पर्यटकहरूलाई चाहिँ के भने त्यहाँ आउनका लागि पनि म आग्रह गर्छु। र हामीसँग अर्को चिज छ, हामी चाहिँ के भने थुप्रै जात जाति, हामीसँग थुप्रै धर्म संस्कृतिहरू त्यहाँ चाहिँ के भने बसोबास छ होइन। त्यसले पनि हामीलाई चाहिँ के भने त्यो पनि हामीसँग रहेको यो चाहिँ के भने पर्यटनसँग सम्बन्धित यो हाम्रो कला संस्कृतिसँग सम्बन्धित चिजहरू त्यहाँ पर्छ। भनिसकेपछि त्यो चिजलाई पनि हामी बाहिर ल्याउँदैछौँ होइन। जात विशेष छन् होइन, धर्म विशेष छन्, छुट्टै खालको कल्चर हामीसँग छ होइन, त्यसलाई व्यवस्थित गर्दैछौँ।
पर्यटकले नयाँ स्वाद पाउँछ, नयाँपन पाउँछ।
हामी चाहिँ सङ्ग्रहालय बनाउँदैछौँ, एउटा चाहिँ के दुईवटा सङ्ग्रहालय हामी अहिले तुरुन्तै बनाउँदैछौँ होइन, बन्न सुरु भइसकेका छन्। एउटा टेन्डर लागिसकेको छ, अर्को चाहिँ के भने केही बनेर चाहिँ रहेको छ प्रदेश सरकारको सहयोगमा। भइसके पनि पर्यटनसँग पनि जोडिएर हामी गइरहेका छौँ। हामीसँग प्रचुर सम्भावनाहरू छन्। अरुण नदीमा हामी बोटहरू सञ्चालन गर्ने अभियानमा छौँ। अब हामीसँग रोपवे र केबल कारको कुरा पनि हामी ल्याइरहेका छौँ, हामी दाताहरू खोजिरहेका छौँ। र त्यसरी हामी हाम्रो नगरपालिकालाई चाहिँ यो चाहिँ एक नम्बर प्रदेशकै सबै नमुना नगरपालिका बनाउने र पर्यटनको हिसाबमा पनि त्यही अनुसारले जाने गरी हामीले योजनाहरू बनाइरहेका छौँ।
नमुना।